कान्छा जार आएको त त्यो झुटो हो नि सामाजिक सञ्जालमा।
त्यो त झुटो।
त्यो चाहिँ झुटो।
यो माइला जार आएको चाहिँ
यो पनि झुटो हो।
भनेपछि प्राङ बनाएको मात्रै रहेछ होइन?
त्यो प्राङ त्यो के भने नि,
होइन, सामाजिक
किन तिनीहरूले
एउटा कुरो चाहिँ त्यहाँ मैले सोच, मेरो अझै पनि सोच छ, किनभने उसले त्यो प्राङ बनाएको भनेर त्यो शीर्षकमा उसले नलेखेकोले गर्दाखेरि यो कुरो बुझिएन। त्यो उसले त्यहाँ त्यसरी लेख्नुपर्ने, पछाडि हामीलाई फेरि अर्को थप आइलाग्यो। यो गाउँलेले कुरा काटिदियो नि त, अर्को फेरि थप उसले तानेर फेरि अर्को लेखिदियो।
गाउँलेले कुरा काट्यो होला नि त होइन? के भन्छ बजै गाउँलेले के भन्छन् त्यो कुरामा?
बज्यूले अब
उहाँले त अब के थाहा हुन्छ, मलाई पो थाहा हुन्छ त।
बाजेलाई चाहिँ
अब यस्तो हो, अब त्यहाँनिर ती पत्रकारहरूले पनि हिजोको दिनमा सहयोग गरेको नै होला, तर प्र्याङ भनेर लेखिदिएको भए चाहिँ अलिक ढुक्क हुन्थ्यो भन्ने।
यिनीहरू पनि बेर छैन र
होइन, यहाँ माइला आइसकेको छ त, माइला जार।
अनि काम दिने चाहिँ खाल चाहिँ आएन छ।
ऊ माइला जार आइसकेको छ, ल तपाईँ माइला जार।
ए, होइन होइन होइन, ल बुवा नमस्कार। ल एकछिन एकछिन।
जोखाना हेर्नु त।
यता यता फर्केर बस्नु न बाजे।
अस्ति तपाईँको जार पनि आएको थियो अरे, हामीले हेऱ्यौँ हो।
मेरो जार डुप्लिकेट त जति आउँछ नि हौ।
ए डुप्लिकेट जार हो? के थाहा थिएन बाजेलाई पहिले?
कहाँ थाहा हुन्छ त नि।
ए के भनेर आयो?
के भनेर पैसा माग्नु आउँछ नि, त्यो पैसा चाहिँ उसकोमा साथमा थिएन तर माग्नु आएको नि।
ए
कति माग्दै थियो?
10 लाख दिनु अरे। अब 10 लाख त कहाँबाट दिनु र, माथिबाट दिनु कि तलबाट दिनु भनेको बोलेन अब।
अनि पाचकको पैसा दिँदा हुन्छ त, पाचकमा पाउँछ यिनीहरू।
ए पाचकको पैसा? ए
न बाजेले तलबाट दिनु भएन है।
अनि अर्को माइला जार पनि यहाँ आएको छ त नि।
म पनि आएको, पूजाले खोज्दै खोज्दै आएको यहाँनिर।
ला माइला जार आएछ ल।
तपाईँले त अनि मेरो श्रीमती त भगाउनु भएछ त अनि, त्यस्तो नि पाउँछ अनि?
भगाउनु त पर्छ त, अर्काको बुढी ल्याएपछि भगाउनु नभगाउनु।
होइन, अनि म त पहिले नै मैले लिएर गएको नि त, तपाईँ त कान्छा पो पर्नु भएछ त अनि।
त्यस्तो कान्छा ल्याउनु।
बाजे त्यो यसो
फुकेर उ गरिदिएला है अब तपाईँ अर्का।
बाँड हानिदिनु नि त बाजे।
फेरि अर्को लेखा आइलाग्छ।
एकछिन न, त्यहाँ मेरो चाहिँ त्यहाँ फुक्नु आएको। त्यहाँ
ठिक छ, उहाँले फुकिसकेपछि तपाईँको माइला जारसँग पनि कुरा गर्नुपर्छ।
ल ल बस्नु, त्यहाँ फुक्न आउनु भएको त्यहाँ।
बोजू त्यो सङ्गीता मेरो चाहिँ चेली, हजुरको छोरीको लागि चाहिँ बाजेले फुकिदिनु र मेरो छोराको लागि पनि फुकिदिनु पऱ्यो तपाईँले।
चाहिँ हुँदैन।
होइन, अब मेन त कुरो के हो भने यो टिकटकदेखि बाजेको घर सानो घर थियो र छाना लाउने कुरामा अमृत राईले
अमृत
टिकटकदेखि उहाँहरूलाई घर बनाउने कुरोमा 50,000 दियो। त्यो टिकटकको पैसा पनि नछोइकन सङ्गीता चेलीको एकलौटीले 6,08,000ले हो। अब त्यसमा पनि केही मेरो केही बाजे जस्तो बुवा जस्तो काका जस्तोलाई सहयोग गर्नु पाउँदा म अत्यन्तै खुसी छु।
हजुर, त्यो टिकटकको पैसा पनि लागेको छैन यहाँ?
छैन, टिकटकको उहाँहरूलाई छोरीले नगर्नु भन्थ्यो। अब ती महान चेलीले उर्लाबारीमा पनि, उर्लाबारीदेखि मासतिर होइन धेरै गरिब दुखीलाई पनि मैले बचाएको छु होइन, बचाएको छु। मैले चाहिँ के भने मेरो पनि अलिकति घरमा अलिक दशा लागेको छ, बाजेलाई जोखना हेरिदिनु भनेर आएको थियो। त्यो यी चेलीको चाहिँ 8-9 महिनादेखि 7-8-9 महिनादेखि दशा लागेको छ है, बाबाले भनेको छ कुन दशा लागेको छ। अब लिम्बू भाषादेखि त्यो कपडालाई के पो भन्छ, मैनाम लिएपछि बाबाले म शिर उठाउनु भनेको छ, गरिदिउँला।
म गरिदिउँला
अनि भनेपछि अस्ति त्यो कान्छा होइन, कान्छा जार आएको त त्यो झुटो हो नि सामाजिक सञ्जालमा।
त्यो त
त्यो चाहिँ झुटो।
यो माइला जार आएको चाहिँ
यो पनि झुटो हो।
भनेपछि प्राङ बनाएको मात्रै रहेछ होइन? होइन, सामाजिक
त्यो के भने नि, एउटा कुरो चाहिँ त्यहाँ मैले सोच, मेरो अझै पनि सोच छ, किनभने उसले त्यो प्राङ बनाएको भनेर त्यो शीर्षकमा उसले नलेखेकोले गर्दाखेरि यो कुरो बुझिएन।
किन तिनीहरूले
त्यो उसले त्यहाँ त्यसरी लेख्नुपर्ने, पछाडि हामीलाई फेरि अर्को थप आइलाग्यो। यो गाउँलेले कुरा काटिदियो नि त, अर्को फेरि थप उसले तानेर फेरि अर्को लेखिदियो।
गाउँलेले कुरा काट्यो होला नि त होइन? के भन्छ बजै गाउँलेले के भन्छन् त्यो कुरामा?
बज्यूले अब
उहाँले त अब के थाहा हुन्छ, मलाई पो थाहा हुन्छ त।
बाजेलाई चाहिँ
अब यस्तो हो, अब त्यहाँनिर ती पत्रकारहरूले पनि हिजोको दिनमा सहयोग गरेको नै होला, तर प्याङ भनेर लेखिदिएको भए चाहिँ अलिक ढुक्क हुन्थ्यो भन्ने हुन्थ्यो।
ढुक्क हुन्थ्यो नि। यसरी हाम्रो पनि त मन ठिकै हुन्छ नि त।
बाबाको भनाइ चाहिँ
अब उसले त्यो त्यसरी गरेको भनेर उसले भनेन, नभनेपछि त हामीलाई त थाहा नै भएन।
अचानक आयो।
अचानक आयो।
आएर पैसा माग्छ।
होइन, अनि त्यो कान्छा आएको चाहिँ होइन होइन?
होइन।
साँच्चीकै होइन?
होइन।
यता बोजूलाई सोध्छु, बा हो कि होइन?
परेको थियो होला पहिले।
होइन, प्लान बनाएको।
अनि सुन्नु न, के भन्यो त गाउँलेहरूले त्यस्तो भिडियो देखेपछि?
कान्छा छैन पहिले।
त्यो भिडियो देख्दाखेरि यो चाहिँ त्यो माथि शीर्षकमा लेख्नुपर्ने त्यो लेखेन भनेर हामीले ओर्तलो गाली खायौँ नि। म त गाली खाएको छु त।
हो र, के के भने बुवा?
त्यसरी चाहिँ त्यो गर्नु नदिनु भनेर उनीहरूले भन्यो। अन्त गर्नु त नदिनु त अब आएर
थाहा नपाइकन आएर सोध्यो होइन?
थाहा नपाइकन।
पहिले त तपाईँको पनि श्रीमती भन्दै आयो नि होइन? कस्तो लाग्यो तपाईँलाई? खुसी लागेको थियो है बाजे?
अब हो नि, अब खुसी लाग्यो।
श्रीमती भनेर अँगालो हाल्न पाउँदा खुसी लाग्छ नि।
होइन होइन, धेरै सामाजिक सञ्जालले घर बनाइदिन्छु भन्ने त कति आयो।
कति आयो नि, तर
होइन के?
बनाइदियो त।
कुमार सर, तपाईँलाई के लाग्छ, उहाँहरूलाई खालि मजाक गर्न आउने ती साथीहरूलाई के भन्नुहुन्छ? खालि उनीहरूलाई मजाकको पात्र बनायो नि त।
उहाँहरूको चाहिँ अब म के भन्छु, कोही मजाक बनाउने साथीहरूको चाहिँ म के भन्नुहुन्छ, उहाँहरूको विवेकै त्यस्तो छ भने मैले भन्नु केही पनि छैन। त्यसमा मेरो टिक्का टिप्पणी मेरो केही पनि छैन, म भन्न चाहन्छु।
ल, यति बेला सबैजनाले हेर्दै हुनुहुन्छ नि, सबैजना साथीहरूलाई यो अनुरोध, तपाईँहरू सबै मिडियाकर्मीको कारणले बाजे र बोजूलाई केही सहयोगहरू पनि प्रदान भएको र जतिजना यहाँ टिकटक बनाउन, भिडियो बनाउन, बाजेहरूसँग केही अन्तर्क्रिया कुराकानी गर्न र बाजेसँग सुख दुःख साटासाट गर्न आउनुहुन्छ भने यो सङ्गीता थेबेले बनाएको निर्माण गरिदिनु भएको यो घरलाई पनि अलिकति निहालिदिएर यो कार्यलाई पनि अगाडि बढाइदिनु भन्ने चाहिँ उहाँहरूको गुनासो रहेको छ।
र अनि अनि त्यो हाम्रो के पर्छ, अस्ति मर्ने के पर्छ, ज्वाइँ पर्छ, गोविन्द ज्वाइँ पर्छ,
गोविन्द भान्जा हो।
भान्जा भोलि राष्ट्रपतिदेखि त्यो लिगल भन्ने त्यो गुन्डा जस्तो माफी दियो भने त्यो कुरा मान्ने नमान्ने?
माफी त
भरे राष्ट्रपतिले माफी दियो भने
दिइँदैन त्यो त।
कुनै हालतमा पनि राष्ट्रपतिले माफी दिनु भएन होइन?
कुनै हालतले त्यो भएन भएन।
राष्ट्रपतिले अहिलेको
फेरि च्याप्टु गर्ने होइन।
ल ठिक छ, अब चुनाव पनि इलाममा आउँदैछ अरे, भोट कसलाई हाल्नुहुन्छ बाजे र बोजूले?
अब भोट अब नयाँ आउने युवाहरूलाई दिनुपर्छ नि, अब त पुरानो जति त्यसोमा फाल्नुपर्छ।
हो, पुरानोले विश्वास पुरानो हुँदैन है।
विश्वास
अनि सुभाष नेम्बाङको छोरा स्वाङ आउने कुरा छ त।
अब आयो भने चाहिँ दिनुपर्छ नि।
नयाँलाई चाहिँ दिनुहुन्छ?
नयाँ त दिन्छु नि, त्यो त नयाँ त दिने हो त्यो। पुरानो त अब 60 वर्षदेखि उँभो काटेकोलाई त अब दिँदै दिँदैन।
ल ठिक छ, एकचोटि बोजूसँग कुरा गरौँ। बोजू, अस्ति भिडियो हामीले देखेका थियौँ, तपाईँलाई त केही अब त्यस्तो नराम्रो छैन होला होइन? बाजेलाई अलिकति फोनहरू आयो भन्दै थियो, दुःखको कुरा गर्नुभयो, हजुरलाई केही छ त्यस्तो? छैन है। टिकटक बनाउँदै हुनुहुन्छ तपाईँ चाहिँ? भोट कसलाई, नयाँलाई नै हाल्नुहुन्छ तपाईँ पनि?
मैले भोट हाल्नु मिल्दैन मेरो।
ए हो?
मेरो नागरिकता पास गरेको छ नि।
ए बाजेले कहिलेकाहीँ कराउनुहुन्न तपाईँलाई? कराउनुहुन्न नि?
भयो कि भएन कान्छा त को थियो भनेर।
बेलुका कान्छा साँच्चीको हो कि भनेर कराउनु भएन?
कि बेलुका लडाइँ पऱ्यो त होला दुईजनाको।
लडाइँ पर्नु
सुत्ने बेलामा बङ्गी दिनु
लडाइँ लडाइँ।
होइन, लडाइँ खेल्नु भने त फेरि बाजेले पनि कुटिहाल्नुहुन्छ होला बोजूलाई, तर मायाले फेरि नराम्रो होइन।
अब यहाँ चाहिँ चर्चा चाहिँ स्वाङ लिम्बूको चर्चा छ होइन? स्वाङ लिम्बूलाई चाहिँ बाबाले आँखा चिम्लेर जोस् दुःख नगरी जित्ने रहेछ।
अहिले त अब होइन, यो भन्दैछु नि, यो नयाँ जब 60 वर्षदेखि उँभो काटेको मान्छे चाहिँ हाम्रो आफ्नै पार्टीको होस्, जुनसुकै पार्टीको होस्, 60 वर्ष अथवा 50 वर्षदेखि उँभो काटेकोलाई चाहिँ हुन हुँदैन मेरो भनाइ चाहिँ।
ठिक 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 ठिक।
किनभने यो अहिलेको जमानामा युवाले काम गर्नुपर्ने हो। त्यो 60 वर्षकोले त्यो सास फेरेर उँधो र उँभो कन्डो जोडिन्छ होला, त्यस्ताले दिएर के गर्नु त त्यो?
60 वर्षको त जोडिँदैन अन्धो र उँभो त।
जोडिन्छ, यतिकै मेरो जोडिन्छ त नि।
जोडिँदैन होला। हो कि?
अनि म काम गर्नु सक्छु त नि।
अनि सिमल तरुलको रोप्नु भएको थियो तपाईँले?
सिमल तरुलको कथा ननिकालौँ न।
हो?
ननिकालौँ। खाने नखाएकोहरूले चाहिँ अनि उनीहरू रोप्दै नरोप्नेलाई चाहिँ 2.5 लाख र
अनि युवाले त सिमल तरुलको भ्रष्टाचार गर्ने रहेछ नि त नि।
3 लाख
2.5 लाख 3 लाख खाने, रोप्नेले ऊ त्यत्रो यत्रो छ तिनीहरूको, रोप्नेले चाहिँ एउटा चारना पैसा नभेट्नु भनेपछि त यो भ्रष्टाचारले चाहिँ त अधिकार
एक रुपियाँ नपाउने।
फेरि युवाहरूले त यसरी भ्रष्टाचार गर्ने रहेछ नि त। अहिले त सिमल तरुलको अनुदानमा भ्रष्टाचार गर्दा युवाहरू पर्यो।
युवाहरू पर्छ त, उनीहरूको ढङ्गले पर्छ नि त।
होइन, पार्टी परेको होइन, व्यक्ति परेको।
व्यक्ति परेको
व्यक्ति दोस्नुपर्छ, पार्टीलाई दोस्ने काम
हो।
पार्टीले त त्यहाँ पार्टीमै पर्छ।
जुनसुकै पार्टीको पनि भिजन राम्रै हुन्छ, तर व्यक्ति खराब हो।
अनि बाजे सन्तानको बारे के सोच्नु भएको छ अब?
सन्तानको बारे
बुढेसकालमा यस्तो कुरा म भागेँ ल।
अब सन्तानको बारे त सन्तानै हामी दुईजना भएपछि सन्तान।
अब होइन, बच्चा नि त बनाउनु पर्यो होला नि त हौ तपाईँलाई यसो पाल्ने।
अब राम्रो बस्नेले तास्ता हुने होइन।
गरेकै हो तर भएन होइन।
कोसिस चाहिँ जारी छ, कोसिस चाहिँ गरेकै हो।
कोसिस जारी छ है। अनि
ठिक छ, ठिक छ, हस्, धन्यवाद बाजे बोजूलाई।